कस्तो गर्मी, पङ्खा पनि रहन्छ। हेत्तेरी। अफिसमा भइदियो भए टक्क पङ्खा चलाएर स्वस्तिकालाई हेरेर सम्झिँदा नि घाउकुती लाग्छ। आउँदैनन् कि क्या हो बाबा तिनी आज? कस्तो याद आइरहेछ आफूलाई। एकचोटि त फोन गर्नु पऱ्यो बाबालाई, न आइपुगिहाल्छिन् कि। हेलो, के छ बाबा?
ठिकै छ सर, बरु हजुरलाई चाहिँ कस्तो छ नि?
ठिक छ बाबा, ठिक छ। आज डाक्टर साहबले हेरेर डिस्चार्ज पो गरिदिन्छन् कि, हेर न एक हप्ता पुग्न लागिसकेछ भने।
ए, घरमै रेस्ट गर्दा पनि राम्रो हुन्छ नि सर।
राम्रो त राम्रै हुन्छ नि बाबा, होइन र? अनि आज अस्पताल चाहिँ आउँदिन बाबा?
अफिस पनि जानै पर्यो, भ्याएँ भने आउँछु नि सर, हुँदैन?
हुन्छ बाबा हुन्छ, यसो मिलाएर आउनु है बाबा। साँच्ची एउटा कुरो नि बाबा, त्यो चट्याङ्गे छैन बाबा, त्यसले जाना जाना एक्सिडेन्ट गराएको रहेछ नि। अब ल हेर्नुहोस् त बाबा, कसको विश्वास गर्ने कसको नगर्ने भने जमानै कस्तो आयो। साँच्ची त्यो चट्याङ्गेलाई पुलिसले छोड्यो त बाबा?
छोड्या छैन, छोड्या छैन सर। मेरो अफिस जाने बेला भयो, बरु म अफिसमै गएर फोन गर्छु नि हजुरलाई, हुँदैन?
ओके छ त बाबा, गर्न चाहिँ गर है बाबा।
हस् सर, बाई।
बाई बाई बाबा।
होइन, यो हाकिम त मसँग वान साइड नै भइसकेको छ कि क्या हो, छिनछिनमा फोन गरेर हैरान पो पार्न थाल्यो त बा।
होइन, यस्ता झिना मसिना केसमा मान्छे समाउँदै दुईतिर पुलिस राख्दै के रे हिरो बन्न नखोज्नुहोस् न इन्सपेक्टर साहब। मैले सत्य तथ्य कुरा त हजुरलाई बताइदिइसकेको त, कुरो बुझ्नुभयो?
ए, मान्छे सहित मोटरसाइकल लिएर गएर काल्नाबाट खसालिदिने अनि त्यस्तो केसलाई झिना मसिनो केस भन्ने? तिमीले मार्ने उद्देश्यले नै त्यस्तो गरे हो।
मैले उद्देश्य मात्रै राखे हो नि त, मारिहाले त छैन नि त। मैले मार्ने नै हो भने के अरे सानो काल्नाबाट खसाल्थेँ र त्योभन्दा ठुलो काल्ना लगेर खसाल्थेँ त के अरे मैले। मैले साँच्चीकै त्यस्तो मार्ने नियतले नै गरे भए के अरे हाम्रो देशमा ठुल्ठुलो काल्ना थिएन र? मैले त एउटा खुट्टो मात्रै हिँड्ने गरेर सजाय दिनलाई सानो काल्नामा यसो मिलाएर खसाले हो नि त, कुरो बुझ्नुभयो? यो सब मेरो पक्षमा दायाँ बायाँ पावरफुल मान्छे नभएर हो कि तपाईँले मलाई दुःख दिनुभएको। अब मेरो पुरपुरो नै त्यस्तै भयो नि त, त्यो दुर्घटनामा परेर मलाई पनि अलिअलि चोट लाग्यो भए यो केस डिसमिस हुन्थ्यो के अरे। मलाई केही नभए भएर तपाईँहरूले पेल्ने मौका पाउनुभयो कि म माथि शङ्का गर्ने मौका पाउनुभयो, कुरो बुझ्नुभयो?
चुप।
हो अब के अरे।
होइन, सबैजना फेसबुक फेसबुक भन्छ, आफूलाई पनि चलाउन पनि आउँदैन। फेरि के आएको यो, आफूलाई चलाउन आउँदैन। बुढी चाहिँ नि कोसँग च्याट गरे भनेर रिस गर्छ।
होइन, चट्याङ ज्वाइँ साहबलाई चौकीमा लगेर थुनिराखेको छ अरे। अनि के बच्चा जस्तै राम्रैसँग पिङमा हल्लिरहनु भएको नि तपाईँ चाहिँ? यसो गएर भन्छन् गरेर निकाल्नु हुँदैन?
लागिरहेछ निकाल्न, बसोस् न दुई चार दिन थानामा। अब हुँदा खाँदाको हाकिमलाई मोटरसाइकलमा राखेर मोटरसाइकल सहित काल्नाबाट गुल्टाइदियो अरे। ल खुट्टा भाँच्या छ अरे हाकिमको, धन्न ज्यान गएन छ, आफैले त्यस्तो बयान दिएछ अरे। अनि छोड्छ पुलिसले त्यस्तालाई?
भन्छन् गर्यो भनेदेखि कस्तो कस्तो अपराधीहरू त छुट्छन् भनेदेखि कोसिस त गर्नु पर्यो नि, जस्तै भए पनि ज्वाइँ त हुन् नि।
कहाँ गएर कसलाई भन्न जाने मैले? माथिको मान्छे कोही चिनेको छैन।
अब भनसुन गरेर अपराधी छुटाउने दिन गए ठिक ठिक प्रसादजी। अब त्यसै गरी भनसुन गर्दै अपराधी छुटाउँदै गर्दा देशमा झन् झन् अपराधी क्रियाकलाप बढ्दै गएको छ।
यता जनतालाई तपाईँ त्यसो भन्नुहुन्छ, उता संसदमा चाहिँ नि सांसद मन्त्रीहरूलाई निलम्बनमा पर्दै नपर्ने नियम बनाउनुहुन्छ। के नियम कानुन भनेको तलका मान्छेहरूलाई मात्रै हो र? सांसद मन्त्रीहरूलाई चाहिँ नियम कानुन लाग्दैन, कारवाही हुँदैन?
हुन्छ, कसले भन्यो हुँदैन भनेर? प्रमाणित नहुन्जेलसम्म पो निलम्बनमा पर्न हुँदैन भने त प्रमाणित भइसकेपछि त निलम्बनमा नि पर्छ, कारवाही पनि हुन्छ नि। कुरै नबुझी सांसदहरूले आफूलाई कारवाही नहुने नियम बनायो भन्दै हल्ला गर्दै हिँड्ने।
मैले हल्ला गरेको छैन नि त सांसदज्यू, अब जसले हल्ला गर्छ त्यसैलाई भने भइगयो नि। एकचोटि सांसदज्यूले भनिदिनु पर्यो क्या, सांसदज्यूले भनेपछि त केही न केही त हुन्छ नि। त्यो चट्याङ बाबु साहबलाई छुटाउनलाई एकैचोटि भनिदिनु पर्यो।
मैले भनेर कहाँ हुन्छ र, त्यो विनोद इन्सपेक्टरले कसैले भनेको टेर्दैन।
अब त्यसो हो भनेदेखि आइजिपी साहबलाई फोन हानिदिनु नि त।
आइजिपी त झन् कडा हुनुहुन्छ, एक किसिमले कडाइ गरेको नि राम्रै हो। सुरक्षा जिम्मेवारी लिएका सुरक्षाकर्मीहरूले भनसुनकै आधारमा अपराधी छोड्दै जाने हो भने यो देशको हालत के होला भन्नुहोस् त? प्रहरीहरू भनेको त अपराधीलाई समाउने हो, छोड्ने होइन नि त।
ओए ठेउके नाति, तेरो आमाले आज भात पकाइन क्या हो? खानै बोलाउँदैन त मलाई। के तिमीहरूले बनाइसक्यो हो? के हजुरबा घर आएको तेरो आमाले बिर्सिए क्या हो?
कहाँ खानु नि हजुरबा, बोलाउनु भएकै छैन अहिलेसम्म। खोइ खाना त अघि नै पाकिसकेको जस्तो लागेको थियो, अहिलेसम्म किन खाना नबोलाउनु भयो मम्मीले? खाना पकाइसकेर लुगा धुन थाल्नु भयो कि? लुगा धुन्थ्यो भन्दै हुनुहुन्थ्यो अघिसम्म।
ए अनुहार नपरे ठ्याउ के? लुगा धुने काम र घरको काम त तैँले गर्ने नै हुन्छ नि, कति मम्मीले मात्रै गर्ने? खालि त मोबाइल चलाएर बस्ने सधैँ।
तपाईँले गर्दा नि हुन्छ नि, तपाईँ नि कामै गर्न नसक्ने बुढो त भइसकेको छैन नि।
अनुहार नपरे यसरी मुख चलाउनु सट्टा काममा चाहिँ हात गोडा चलाए कति राम्रो हुन्थ्यो। अनुहार नपरे कति बोल्न सके यसले।
आफै आएर किचिज गर्छन् अनि मलाई पो कति बोल्न सके हो भन्छन् यार।
होइन यहाँ अनुहार नपरे छोरी, मलाई अहिलेसम्म खाना हामी किन नबोलाएको भने भोलाले मान्छेले रिमान्ड लगाइसक्यो भाइ।
एकचोटि पकाएको खाना सकिहाल्यो, फेरि बस्न लाग्छ, एकछिन पर्खिनुहोस् न त बा, पाकिहाल्छ नि।
होइन के भन्छ यो, अघि पकाएको भात कसले खायो त? अब त्यो ठ्याउके नातिले पनि खाएको छैन अरे, मैले पनि खाएको छैन।
मामाले त खाना पाक्यो भान्जी भन्नुभयो, पाक्यो मामा भने मामाले एकदम ग्यास्ट्रिक छ अरे क्या, अनि आउनु न त मामा खाना खानु भनेको चारजनालाई पकाएको खाना एक्लै खाइदिनु भयो, अनि फेरि दोहोऱ्याएर पकाउनु परेन।
लौ न नि, हो र भने त्यस्तो अनुहार नपरे मान्छे पाल्न सकिँदैन है। अब चामलको बोरा नै दुई दिन सकिँदो रहेछ। त्यसरी खाएको त मैले देखेकै थिइनँ भाइ, त्यो ससुराली जाँदा पनि।
दाल त छुट्टै मामाले मोही पिएको जसरी पिउँदा रहेछन्।
अब अनुहार नपरेले गाउँमा हुँदा दाल देख्नै पाएको थिइनँ होला, अब पिइहाल्छ नि पाएको बेला। अब यसरी त भएन कि छोरी, तैँले मिठो पकाएको भने त्यसले धेरै धेरै खाएको होला नि त। अब तैँले भरेदेखि मिठो नपका, अब त्यो अनुहार नपरे यहाँ बस्नुन्जेलसम्म बरु हामी पनि नमिठो खाउँला नि त, के गर्ने त अब?
नमिठै बनाए पनि गाउँमा मेहनत गरेर काम गर्ने मान्छेले अलिक बढी त खाइहाल्छन् नि। ए बा, बरु सानी आमालाई चाहिँ मामाले यति धेरै खाएको कुरा चाहिँ नभन्नु नि फेरि। मेरो दाइले यति खाएको पनि रिस गर्यो भनेर चित्त दुखाउनु के सानी आमाले।
कति पिरो हालेको तरकारीमा बाबा, अलिकति भात थप्नु मन लागेको थियो, पिरोले सकिएन बाबा। यसै त ढल्किनु पर्यो अब। यो झुला पनि कसैले यसो हल्लाइदिए कति आनन्दले निद्रा लाग्थ्यो।
के हो स्वस्तिका म्याम, हस्पिटल जानु भएन? हाकिम साहबले सोध्दै हुनुहुन्थ्यो तपाईँलाई।
अस्ति भर्खर गएको, घरिघरि कति जानु? त्यो माथि म महिला सधैँ भेट्न गइराख्यो भने मलाई मान्छेले के भन्लान्? अब अफिसको काम पनि गर्नै पर्यो। तपाईँहरू भेटेर आउनुभयो हो क्यारे? कस्तो छ हाकिम साहबलाई अहिले?
उहाँको त डिस्चार्ज भइसक्यो नि, हामीले त घर पुर्याएर आएको।
ए, एकै हप्तामा डिस्चार्ज गर्यो? खुट्टा त भाँचिएको भनेको थियो त।
एक्सरेको रिपोर्ट पनि आयो, भाँचेको त रहन्छ, साधारण ब्यान्डेज गरेर पठाइदियो। सायद अर्को हप्ता त आउनुहुन्छ होला हाकिम साहब अफिस।
त्यस्तै भए पनि पोखराको ट्रेनिङमा चाहिँ जसरी पनि जानुपर्छ भन्नुहुन्थ्यो, अब कसरी जाने हो कुनै? हुन त स्वस्तिका म्याम पनि जाने हो क्यारे, साथी त भइहाल्छ नि।
म त ट्रेनिङमा नजाने भएँ, आजै फोन गरेर क्यान्सल गरिदिइसकेँ।
लो किन नि?
मेरो श्रीमानले पठाउन मान्नु भएन, अब उहाँको चित्त दुखाइ दुखाइ जाने कुरो भएन, घरभन्दा ट्रेनिङ त ठुलो होइन नि। अब तपाईँहरू आइहाल्नुभयो, म एकैछिन बाहिर गएर आउँछु। अघि नै जानुपर्ने थियो, अफिस खाली राखेर जाने कुरो भएन।
हुन्छ हुन्छ स्वस्तिका म्याम, जानुहोस्, बरु फेरि फर्केर अफिस आउनुहुन्छ होला नि।
अँ आउँछु सर, आउँछु, बस्दै गर्नु है।
लु हेर न त्यहाँ, अघि चाहिँ हामीले यहाँ जान्न जान्न भन्थ्यौँ, पक्कै त्यही हाकिम साहबलाई भेट्न गएको हुनुपर्छ दिनेशजी।
ऊ फेरि उहाँहरूकै कुरा काट्न सुरु भइसक्यो होइन त तपाईँलाई। उहाँ बसन्जेल चाहिँ केही पनि कुरा गर्न सक्नुहुन्न, उहाँ हिँडेपछि चाहिँ कुरा काटिहाल्नुपर्छ तपाईँलाई। तपाईँसँग चाहिँ नसकिने भयो मुकुन्दजी।
त्यो मेरो चन्दने ज्वाइँले मेरो घरमा बलजबस्ती लिएर आएर राखेर मसित बिहे गराउनु खोजेको हो कि त्यो बुढी मान्छेसित। त्यही पनि त्यसको बुढाले आएर लिएर गइहाल्यो नि। त्यही पनि तिम्रो अगाडि म त्यस्तो बुढी मान्छेसित बिहे गर्छु होला त? कहाँ तिमी सुन, कहाँ त्यो लसुन।
मलाई त्यो चन्दनले त्यस्तै कुरा गर्यो नि त।
त्यस्तो फटाको कुरो सुनेर नि हुन्छ? ज्वाइँ भनेर के गरौँ, एक नम्बरको फटा। अब त क्लियर भयो होला नि त मेरो कुरा।
खै यो लोग्ने मान्छेको त विश्वासै गर्न गाह्रो हुँदो रहेछ।
महिला पनि सबै विश्वास गर्ने खालका त कहाँ हुन्छन् र? ओ मेरो पहिलाको श्रीमतीमा फुत अर्कासित हिँड्दै।